लोकसेवा आयोगले माघ 10 देखि 28 गतेसम्म राजपत्राङ्कित द्वितीय श्रेणीको उपसचिव वा स्वसरहको लिखित परीक्षा लिने तयारी गरेको थियो। आयोगले न्याय, प्रशासन, लेखा परीक्षण, सङ्घीय संसद लगायतका 28वटा विज्ञापनका 73 पदका लागि परीक्षा लिन लागेको हो। तर फागुन 21 गते हुने निर्वाचनका लागि कर्मचारीहरू खटिनुपर्ने भएकाले परीक्षा स्थगित गर्ने निर्णय आयोगले गरेको छ। आयोगको उक्त परीक्षामा सहभागी हुने उम्मेदवारहरू कर्मचारी नै हुने भएकाले उक्त परीक्षा पछि सार्न निर्वाचन आयोगको आग्रह अनुसार परीक्षा स्थगित गरिएको आयोगको भनाइ छ।
लोकसेवा आयोगले आफ्नो स्वीकृत कार्यतालिका अनुसार यो माघ महिनामा सञ्चालन गर्ने गरी तोकिएका प्राविधिक तर्फका उपसचिव वा सोसरह पदहरू र अप्राविधिक तर्फका उपसचिव वा सोसरह पदहरूको परीक्षाको समय हो माघ भनेको। र आयोगले माघ 10 गतेदेखि 28 गतेसम्म सञ्चालन गर्ने अप्राविधिक तर्फका राजपत्राङ्कित द्वितीय श्रेणीका विभिन्न 28वटा विज्ञापनका परीक्षाहरू स्थगन गरेको अवस्था हो।
निर्वाचनकै कारण माध्यमिक शिक्षा परीक्षा यसै सर्ने देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को अन्तिममा लिने एसईई परीक्षा चैतको पहिलो साता लिने कार्यतालिका थियो। 5,15,000 विद्यार्थी सम्मिलित हुने परीक्षाका लागि प्रश्नपत्र जनक शिक्षा सामग्री केन्द्रमा छाप्ने गरिएको छ। तर जनक शिक्षामा पुस 22 देखि निर्वाचनका लागि मतपत्र छपाई भइरहेको छ। सुरक्षाका दृष्टिकोणले दुवै काम एकै समयमा र ठाउँमा गर्न नमिल्ने भएकाले एसईई परीक्षा केही दिन पछि सर्न सक्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
अब निर्वाचन घोषणा भइसकेको सन्दर्भमा मुलुक नै निर्वाचनमा होमिएको अवस्थामा 7 गते परीक्षा सञ्चालन गर्न सायद सम्भव चाहिँ नहोला भन्ने लाग्छ मलाई। यो सबै वस्तुस्थिति विश्लेषण गर्दाखेरि 7 गतेलाई सम्भावना अलिक कम छ। त्यो हिसाबले चाहिँ केही दिन चाहिँ पर सर्ने सम्भावना देखिन्छ। तर कति सार्ने, हामी चाहिँ त्यो तयारीको कामलाई कति लाग्छ, यो चाहिँ विश्लेषण गरेर चाहिँ दिन त हामी पछि मात्रै फिक्स गर्छौँ।
त्यसो त प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको डिप्लोमा तहको इन्जिनियरिङ, कृषि, वन, होटल म्यानेजमेन्ट लगायतका विषयहरूको परीक्षा फागुन 26 गतेदेखि लिने तयारी छ। त्यसका लागि प्रश्नपत्र जनक शिक्षामै छाप्ने गरिन्छ। सिटिइभिटीको परीक्षा पनि सर्ने सम्भावना छ।
हामी निर्वाचनमा पनि सम्भव हुन्छ, हाम्रो कर्मचारीहरू पनि राज्यले दिएको जिम्मेवारी पुरा गर्छन्। अगाडि अथवा पछाडि के गर्न सकिन्छ, धेरै अगाडि ल्याउन सकिँदैन, क्लास पनि पुरा हुनु पर्यो, प्र्याक्टिकलका विषयहरू हुन्छन् तिनलाई पनि पुरा गर्नुपर्छ र इमर्जेन्सी पर्दाखेरि केही समय पछाडि सार्न पनि सकिन्छ।
फागुन 1 देखि 7 गतेसम्म कर्णाली प्रदेशको सुर्खेतमा राष्ट्रिय खेलकुद प्रतियोगिता हुने तालिका छ। सरकारको ध्यान निर्वाचनमा केन्द्रित हुँदा त्यो प्रतियोगिता समेत प्रभावित हुने सम्भावना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।